Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी एउटा अत्यन्त दुखदायी प्रसंगमा केन्द्रित छौं। प्रसंग हो धनुषाको पूर्वमा रहेको सबैलाको। सबैला यति बेला शोकमा छ, भय र त्रासमा छ। स्थानीय मदन आश्रित निम्न माध्यमिक विद्यालयको व्यवस्थापन समितिको निर्वाचनका सम्बन्धमा सुरु भएको छलफल टुङ्गिन नपाउँदै दुईजनाको जीवन नै टुङ्गियो। कैयौं घाइते भएका छन्। गाउँमा छटपटी छ। स्थानीयहरूकै बीचमा अविश्वासले नराम्रोसँग जरो गाडेको छ। अपराधमा राजनीति घुसेको र अपराधीलाई राजनीतिक संरक्षण हुन सक्ने चिन्ता पनि उत्तिकै छाएको छ। यो हेर्नुहोस्।
आइतबार राति धनुषाको सबैला एकाएक रणभूमिमा परिणत भयो। दुईजनाको ज्यान जाने तथा कैयौं घाइते हुने गरी दुई पक्षका बीचमा झडप भयो। स्थानीय मदन आश्रित निम्न माध्यमिक विद्यालयको व्यवस्थापन समितिको विषयलाई लिएर भएको विवादमा स्थानीय रामसेवक राउत र रामप्रकाश यादवको ज्यानै गयो। आइतबार साँझ विद्यालय व्यवस्थापन समितिको निर्वाचनका सम्बन्धमा भइरहेको छलफल एकाएक कुटाकुटमा परिणत भयो। विद्यालयका अभिभावक र स्थानीयका बीचमा भइरहेको छलफलमा एमालेका कार्यकर्ताको एक समूहले एक्कासी आक्रमण गर्दा झडप सुरु भएको बताइएको छ। झडपमा घाइते भएका रामसेवक राउतको उपचारको क्रममा काठमाडौँमा निधन भएको थियो।
व्यवस्थापन समितिको चुनावको क्रममा केही त्यहाँका मानिसहरू गार्जियनहरूको भेला थियो। त्यसमा कसलाई चाहिँ छान्ने भनेर आपसी मिटिङ भइरहेको थियो। त्यही मिटिङको क्रममा एमाले समर्थित केही गाउँकै मानिसहरू आएर 81 जाइ लागेछ विपक्षीहरू। अनि त्यसमा विभिन्न धारिलो हात हतियार लिएर आक्रमण गरेछ, ढुङ्गा लिएर आक्रमण गरेछ। त्यसै क्रममा हैन मेरो दाजुको पनि सख्त घाइते भएर जनकपुर हस्पिटल ल्यायो। त्यहाँबाट रिफर गर्दै बाहिर लानुहोस्। अनि यहाँ नेपाल मेडिकल कलेजमा चाहिँ ल्याउँदा लगभग बिहान 6 बजेतिर चाहिँ उहाँको मृत्यु भएछ।
घाइते भएकाहरूलाई उपचारका लागि अस्पताल लैजानका लागि गाउँका अधिकांश व्यक्ति गएपछि राति गाउँमा सन्नाटा छाएको थियो। त्यसै मेसोमा राति 1 बजेतिर रामप्रकाश यादवको गोली हानी हत्या गरिएको स्थानीयले बताएका छन्। उनी प्यारालाइसिसका बिरामी थिए। अशक्त यादवलाई घरमै गोली हानी हत्या गरिएको थियो।
पेशाब कर बाड़ी में गेलै, हमरा बाऊ के वही से लग गेलै। तऽ हम कथी कहिए बाऊ के तकिए, तब अन्हार में मौगी बेहर कतऽ जाओ। आ ई कथी कही लड़ाई झगड़ा भेल रहे ने, तऽ वहू डर से मौगी बेहर छियै, एकेटा बाऊ है घरे, तऽ कतऽ जाओ केकरा कहिए। तब कथी कहलियै घरे में छी सब। तब अथी एलियै ने, अथी पुलिस एलियै ने, तऽ कहे अहाँके आदमी कहाँ हबे, तऽ कहै छै हमर आदमी से अथी 2 बजे राति में घरिये छलका, पेशाब करला निकलले नहीं तखनी से।
झडपमा परी स्थानीय रामसागर शाह गम्भीर घाइते भएका छन्। त्यस्तै परशुराम शाह, श्याम यादव, वीरबहादुर, हरिनारायण यादव सहित 10 भन्दा बढी व्यक्ति घाइते भएको प्रहरीले जनाएको छ। त्यसैगरी कारीराम यादव, प्रदीप यादव, रामबली शाह, श्याम किशोर शाह, लखीचन्द शाह, वीरेन्द्र कुमार शाह, रामचन्द्र शाह, दिनेश शाह र रामदेव ठाकुर पनि घाइते भएका छन्। घाइते करिराम हत्या गरिएका रामप्रकाश यादवका भाइ हुन्। घाइते मध्ये रामसागर, कारीराम र परशुरामलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। बाँकीको स्थानीय अस्पतालमै उपचार भइरहेको प्रहरीले जनाएको छ। विद्यालय व्यवस्थापन समितिको निर्वाचनको सम्बन्धमा भएको छलफल गाउँको विवादास्पद जग्गाको विषयलाई लिएर झडपमा परिणत भएको थियो। स्थानीय रुद्रेश्वर प्रधानको जग्गाको विषयलाई लिएर गाउँ विभाजित भएको थियो। प्रधानको परिवारले आफ्नो भनी दावी गरेको तर गाउँको एउटा पक्षले जग्गा सार्वजनिक भएकाले सार्वजनिक प्रयोजनका लागि प्रयोग गर्नुपर्ने अडान राख्दै आएको थियो। पछिल्लो समय प्रधानको परिवारले सो जग्गा बेच्ने प्रयास गरेपछि विवाद उग्र भएको थियो। प्रधानको परिवारलाई एमालेका स्थानीय नेता योगनारायण यादवले साथ दिँदै आएका थिए। उनले नै जग्गाको विवादमा विपक्षी खेमा रहेकाहरूलाई ठिक पार्न पार्टीमा आबद्ध युवाहरूको समूह खटाएपछि झडप भएको बताइएको छ। जग्गाको विवाद विद्यालय व्यवस्थापन समितिको निर्वाचनका बारेमा भइरहेको छलफलमा प्रवेश गरेपछि मारामार सुरु भयो।
15-16 जना मिटिङ बसाएको थियो अनि त्यहाँ छलफल 15 मिनट 20 मिनट जति बसेको होला। त्यहाँ सिधै एकाएक जोगनारायण आएर मलाई सिधै यो सर्ट समातेर यो साला नै यो जमिन यसलाई मारेपछि जमिन हामी हासिल गर्छौँ भनेर यो सर्ट च्यातेर म पछाडि खिस्केँ। अनि एक फाइटमा म पनि लगाएको छु उसले, फेरि एक घन्टा यता हानेछ, फेरि उसले
जोगनारायण आफै
मलाई समातेको सबभन्दा पहिला उसले आफै, अनि एक बाटा यहाँ हान्यो, फेरि अर्को घटा हान्दाखेरि मैले हात छिप्दाखेरि यहाँ लाग्यो।
आफ्नै मान्छे जब घटना घटिसकेपछि जब उसले बुझ्यो मान्छेहरू मर्छ, अब त्यसपछि कति घन्टापछि हो त पोस्टमार्टमबाट थाहा हुन्छ, तर आफ्नै मान्छेलाई मारेर फालेको छ। म त के भन्छु भने यो पुलिस प्रशासन चाहिँ यो वामदेवको पुलिस बन्ने हो कि साँच्चैको नेपाली जनताको पुलिस बन्ने हो? म आग्रह गर्छु नेपाली जनताको पुलिस बनोस् र साँच्चैको छानबिन होस् र जो जो दोषी छ त्यसलाई चाहिँ समातेर जेलमा हालोस्। कि
घटनापछि गाउँमा ठूलो मात्रामा प्रहरी खटाइएको छ। प्रहरीले गाउँको शान्ति सुरक्षालाई चुस्त राख्ने र दोषीलाई कानुनी दायरामा ल्याई छाड्ने बताएको छ। गृह मन्त्रालय सम्हालेको पार्टीको तर्फबाट आक्रमण गरिएकाले दोषीलाई कारवाही हुनेमा स्थानीयले आशंका व्यक्त गरेका छन्। घाइतेको उपचारका लागि गाउँको ठूलो संख्या अहिले गाउँ बाहिर रहेको छ। उनीहरू फर्केपछि झडप झनै बढ्न सक्ने भन्दै स्थानीयले सुरक्षाको चिन्ता व्यक्त गरेका छन्।
प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ। सबै कुराको सत्य तथ्य छानबिनबाट प्रष्ट होला, तर पनि सुरुमै यति भन्न सकिन्छ, अपराधभित्र राजनीति र राजनीतिभित्र अपराधी घुसेका छन्। यो घुसपैठ सिंहदरबारदेखि सबैलासम्म जताततै प्रष्ट छ। राजनीति र अपराधको ओभरल्यापिङका कारण समाज झनै जटिल र असुरक्षित बनेको छ। हामी यति भन्छौं, सरकार सबैलामा शान्ति सुरक्षा कायम गर, दोषीलाई कारबाही गर, पीडितलाई न्याय देऊ। थप चर्चा गर्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं सबैलाको शोकको बारेमा। स्थानीयहरूका बीचमा विद्यालय व्यवस्थापन समितिको विषयमा भएको छलफल रणसंग्राममा परिणत भएपछि सबैला छटपटीमा छ। हरेक जसो घरमा क्षति पुगेको छ, कारण जेसुकै होस् बहाना बनेको छ विद्यालय व्यवस्थापन समितिको निर्वाचन। विद्यालय व्यवस्थापन समिति अहिले राजनीति गर्ने र आफ्नो शक्ति प्रदर्शन गर्ने माध्यम बनेको छ। शिक्षामा राजनीतिलाई संस्थागत गर्ने पहिलो कडी नै बनेको छ व्यवस्थापन समिति। यो हेर्नुहोस्।
संयोग नै भन्नुपर्छ, प्रवेशिका परीक्षा जारी रहेको समयमै धनुषामा सामुदायिक विद्यालयको व्यवस्थापन समितिको गठनका विषयमा विवाद हुँदा दुईजनाको ज्यान गयो। यो घटनाले सामुदायिक विद्यालयको कमजोर नतिजाको मुख्य कारणलाई प्रष्ट गर्दछ। सरकारी लगानीका सामुदायिक विद्यालय आर्थिक अवस्था कमजोर भएका बालबालिकाको शिक्षाको मुख्य स्रोत हो। दूर दराजसम्म नाफा घाटाको प्रवाह नगरिकन सामुदायिक विद्यालय स्थापना गरिएका छन्। सामुदायिक विद्यालयका लागि मात्रै राज्यले वर्षेनी अरबौं खर्च गर्ने गर्दछ, तर पनि सामुदायिक विद्यालयको नतिजा भने कमजोर रहँदै आएको छ। पछिल्लो समय विद्यालयभित्र प्रवेश गरेको खुलेआम राजनीतिलाई सामुदायिक विद्यालय धराशयी बन्दै जानुको मुख्य कारण मानिएको छ। सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति मार्फत राजनीति संस्थागत रूपमै प्रवेश गर्ने गरेको छ। शिक्षा ऐन 2028 को दफा 12 मा विद्यालय व्यवस्थापन समितिको व्यवस्था छ। गैर प्राविधिक विद्यालयको हकमा 10 सदस्यीय व्यवस्थापन समितिको व्यवस्था गरिएको छ। अभिभावकहरूले आफूहरू मध्येबाट एकजना अध्यक्ष र एक महिला सहित 3 जना सदस्य छान्ने गर्दछन्। 4 जना निर्वाचित सदस्य बाहेक अन्य मनोनित सदस्य रहन्छन्। विद्यालय रहेको गाविस अध्यक्ष वा नगरपालिकाको वडाध्यक्ष पदेन सदस्य हुन्छन्।
स्थानीय बुद्धिजीवी मध्ये एक, विद्यालयका संस्थापक मध्ये एक, विद्यालयका सहयोगी मध्येबाट एकजना गरी 3 जना सदस्य विद्यालय व्यवस्थापन समितिले छान्ने व्यवस्था गरिएको छ। शिक्षकहरू मध्येबाट एकजना सदस्य रहने तथा विद्यालयको प्रधानाध्यापक सदस्य सचिव रहने गरी विद्यालय व्यवस्थापन समितिको संरचना तयार गरिएको छ। यो बनोटलाई आधार मान्ने हो भने विद्यालय व्यवस्थापन समितिमा निर्वाचित अध्यक्ष एकजना र 3 सदस्य तथा सदस्य सचिव रहने प्रधानाध्यापक गरी 5 जनाको मिले मतोमा चाहे जस्तो व्यवस्थापन समिति तयार गर्न सकिने देखिन्छ। स्थानीय तहमा जनप्रतिनिधि नहुँदा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मार्फत आफ्नो राजनीतिक प्रभुत्व स्थापित गराउन राजनीतिक दलहरूको चर्को प्रतिस्पर्धा देखिन्छ। 3 वर्षको कार्यकालमा व्यवस्थापन समितिले चाहे जस्तो चलखेल गर्न सक्ने पर्याप्त ठाउँ ऐनले नै दिएको छ। ऐनमा विशेष अवस्थामा व्यवस्थापन समितिको खारेजी गर्न सक्ने प्रावधान राखिएको छ, तर खारेजी गर्ने अख्तियारी पाएको जिल्ला शिक्षा समिति नै राजनीतिक प्रभावको शिकार हुने अवस्थामा सो प्रावधान कामकाजी देखिँदैन।
राजनीति भनेको फोहोर राजनीति भन्छ, राजनीति गर्नु राम्रो होइन। एउटै समुदायभित्र राम्रो स्कुल पनि बनाउन सकिँदो रहेछ नि त। जमाना पढाइ टिचर छ, उसलाई रिफ्रेस गर्ने भनेको त्यो प्राविधिक कुरा मात्रै सिकाएको छ, त्यो आइडियोलोजिकल कुरा सिकाएको छैन क्या। शिक्षाको दार्शनिक पक्षको र वैचारिक पक्षको कसरी लाने भन्ने कुरा सिकाएको छैन शिक्षकलाई। ट्रेनिङ ट्रेनिङ बस्नु दोस्रो कुरा यो हेर्नुहोस् होइन। तेस्रो कुरा पछिल्लो क्रममा तल पनि असाध्यै राजनीति भएछ कि। तपाईँ हेर्नुहुन्छ सामुदायिक विद्यालयको व्यवस्थापन समितिको चुनाव भयो भने मारामार 14 लाख 15 लाख भएर अध्यक्ष हुन्छ हेर्नुहोस्।
झट्ट हेर्दा राजनीति सौदाबाजी गर्नै नपर्ने विद्यालय व्यवस्थापन समितिको गठनका पछाडि थुप्रै स्वार्थ जोडिएका छन्। यो स्वार्थलाई सहज रूपमा बुझ्नका लागि व्यवस्थापन समितिको ऐनमा उल्लेख गरिएको काम, कर्तव्य र अधिकार नै काफी छ। ऐनको दफा 12 को उपदफा 6 मा व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारका बारेमा उल्लेख गरिएको छ। उपदफा 6 को क र ख नै व्यवस्थापन समितिमा हानथापको मुख्य कारक हो। विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने तथा विद्यालयको चल अचल सम्पत्तिको लगत राख्ने, राख्न लगाउने र सुरक्षा गर्ने जिम्मेवारी व्यवस्थापन समितिको हो। तराई क्षेत्रका सामुदायिक विद्यालयहरू तुलनात्मक रूपमा धनी छन्। पुराना विद्यालयको हकमा विद्यालयको गुठी नै ठूलो हुने गर्छ। विद्यालयको नाममा रहेको जग्गा जमिनको आम्दानी र उपभोगमा ठूलै चलखेल हुने गर्दछ। विद्यालयको मातहतमा रहेका सटर, भवन, टहरा आदिको लाभांश व्यवस्थापन समितिका अध्यक्ष र सदस्यको पोल्टामा जाने गर्दछ। नक्कली हिसाब किताब सहजै मिलाइन्छ। विद्यालयले आफ्नो स्रोतमा नियुक्त गर्ने शिक्षक तथा स्थानीय स्तरमा नियुक्त गरिने शिक्षकको नियुक्तिमा शिक्षकको योग्यता त नाम मात्रको हुने गर्दछ। नियुक्तिमा निर्णायक रहन्छ व्यवस्थापन समितिको नियत। राजनीतिक कार्यकर्तालाई जागिर दिने, आफन्तलाई भर्ती गर्ने तथा लाखौंमा नियुक्ति किनबेच गर्ने कुसंस्कृतिको प्राय बनेका छन् अधिकांश विद्यालय व्यवस्थापन समिति।
त अपराध गर्नुभयो, काङ्ग्रेसले पनि गर्यो, एमाले पनि गर्यो, पञ्चायतले पनि गर्यो, सबै माओवादीले पनि गरे, सबैले गरे, मधेसवादीले पनि गरे, सबैले अपराध गरे, किनभने आफ्ना मान्छे भर्ना गरे। तर ती आफ्ना मान्छेलाई पढाइ पढाएन भनेर रखवारी गर्ने कसले हो? राजनीतिक दलले जसले भर्ना गरिसकेको छ, बदनाम त भयो नि राजनीतिक दलको, किनभने तपाईँका मान्छेहरू भर्ती गर्नुभयो, काम लागेन भनेर त भन्ने त भयो नि। त्यसपछि अब के काम लाग्ने बनाउनु पर्यो तिनीहरूलाई, के काम लागेन तिमी भनेर भने घोक्रे ठ्याक लगाउनु पर्यो। सरकारी स्कुलमा गाह्रो छ, किनभने त्यहाँ चाहिँ नि राजनीतिक दलको चिन्तनगत भिन्नता हुन्छ नि, दुईटा भिन्न चिन्तन बोक्यो भन्दै एक ठाउँमा बस्दैन। त्यो स्थिति भएको अवस्थामा तिनीहरूले गर्नु चाहिँ गाह्रो छ।
शिक्षकको सरुवा, शिक्षकलाई हाजिर गराई काममा लगाउने विषयमा समेत विद्यालय व्यवस्थापन समितिको स्वार्थले काम गर्दछ। सरुवाका लागि सम्बन्धित विद्यालयको स्वीकृति लिनुपर्ने तथा स्थायी नै शिक्षक किन नहोस् काममा खटिँदा सुरुमा विद्यालय व्यवस्थापन समितिले हाजिर गराउने चलन छ। यसले गर्दा शिक्षकहरू व्यवस्थापन समितिका सामु निरीह बन्ने गर्दछन्। विद्यालय व्यवस्थापन समितिलाई आफू अनुकूल बनाउने र विद्यालयका शिक्षक पनि नयाँ नियुक्ति वा हेरफेर मार्फत आफू अनुकूल बनाउने राजनीतिक होडबाजी नै चलेको छ देशभर। शिक्षकको बढुवामा समेत व्यवस्थापन समितिको हात रहने हुँदा व्यवस्थापन समिति शिक्षकका लागि सहयोगी भन्दा पनि लौरो जस्तो बनेको छ। व्यवस्थापन समितिको एउटा महत्त्वपूर्ण काम हो विद्यालयमा स्वच्छ शैक्षिक वातावरण कायम राख्न राजनीतिक, धार्मिक वा साम्प्रदायिक भावनाको आधारमा विद्यालयको वातावरण धमिल्याउन नदिने।
यो दफा 12 को उपदफा 5 को ङ को व्यवस्था त अहिले आफै व्यङ्ग्य जस्तो सुनिन्छ। विद्यालय व्यवस्थापन समितिको निर्वाचन नै ठूलो राजनीतिक हंगामामा आधारित भएपछि यसले विद्यालयलाई राजनीतिबाट अलग राख्ने कुरै भएन। सरसर्ती हेर्दा व्यवस्थापन समितिको गठनमा हुने हिंसा र ठूलै चलखेलका पछाडि राजनीति मुख्य कारण देखिन्छ। शिक्षक नियुक्तिमा हुने चलखेल, भवन निर्माणमा गर्न पाइने अनियमितता, चल अचल सम्पत्तिको दोहन, छात्रवृत्ति तथा किताबमा गर्न पाइने गडबडी व्यवस्थापन समितिको गठनमा हुने तीव्र प्रतिस्पर्धाका कारक देखिन्छन्। कतिसम्म भने व्यवस्थापन समितिको अध्यक्ष र निर्वाचित सदस्य हुन सो विद्यालयको अभिभावक हुनै पर्छ, तर छोराछोरीलाई बोर्डिङमा पढाउने र व्यवस्थापन समितिमा पुग्नकै लागि सामुदायिक विद्यालयमा भर्ना गरिदिने चलन बढेको छ।
समस्याको हल बेलैमा नहुँदा सबैलामा दुईजनाको ज्यान गयो, कैयौं घाइते भए। कहिल्यै नपुरिने गरी गाउँमा शोक निम्तियो। यो घटनाले जर्जर बन्दै गएको समाजलाई प्रतिबिम्बित गरेको छ। बेलैमा न्यायिक निरूपण नहुँदा सानो विवादले निम्त्याएको ठूलो विनाश हो यो। गाउँ घरमा विवाद गाउँमै मिलाउने भन्दै लामो समय अल्झाएर राख्ने गरिन्छ। विवादले अन्तत राजनीतिक पक्ष र विपक्षको रूप लिन्छ अनि कहिल्यै नमिल्ने गरी छनछन बल्झिन्छ। सबैलाको विवाद सानो थियो, बेलैमा हल गर्न सकेको भए विनाशको यो भयावह रूप देख्नु पर्दैनथ्यो। अहिले स्थानीय मानिसहरू सरकारप्रति आश्वस्त हुन सकिरहेका छैनन्। दोषीमाथि राजनैतिक प्रश्रय हुने चिन्ता व्याप्त छ। राज्यले सबैलालाई आश्वस्त तुल्याउन कुनै कसुर बाँकी छोड्नु हुँदैन। दोषीलाई कानूनी दायरामा ल्याउनु, पीडितलाई न्याय र गाउँमा सुरक्षा व्यवस्था मजबुत बनाउन ढिलाइ गर्नु सर्वथा अनुचित हुनेछ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.